यमुना तीर वनचारी। जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्ण। आज डेट रहेको छ 16th of May 2026। Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. So आज हामी पढ्दैछौँ Canto 4 chapter 6 text number 37 रहेको छ। उपविष्टं दर्भमयं बृस्यां ब्रह्म सनातनम् नारदाय प्रवोचन्तं पृच्छते शृण्वतं सताम्।
उपविष्टं दर्भमयं।
उपविष्टं दर्भमयं
नारदाय प्रवोचन्तं
नारदाय प्रवोचन्तं
तां
पृच्छते शृण्वतां सताम्। माताजी।
उपविष्टं दर्भमयं बृस्यां ब्रह्म सनातनम् नारदाय प्रवोचन्तं पृच्छते शृण्वतां।
अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार छ। उपविष्टं बस्नुभयो, दर्भभयाम दर्भ व कुशले, वृष्याम आसनमा, ब्रह्म परम सत्य, सनातनम शाश्वत, नारदै नारदलाई, प्रवोचन्तम भन्दै, पृच्छते सोच्दै, शृण्वतम सुन्दै, सतम महान मुनिहरूको। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। म सँगसँगै भन्नुहोला। उहाँ कुशको आसनमा बस्नुभएको थियो र त्यहाँ उपस्थित सबै र विशेष गरेर महान मुनि नारदलाई परम सत्यका बारेमा विशेष भन्दै हुनुहुन्थ्यो। तात्पर्यमा चाहिँ सुन्नुहोला। शिवजी कुशको आसनमा बस्नुभएको थियो किनभने जसले परम सत्यका बारेमा जान्नका लागि तपस्याको अभ्यास गर्दछ उसले त्यस्तो आसनलाई स्वीकार गर्दछ। यो श्लोक विशेष गरेर उहाँले प्रसिद्ध भक्त महान मुनि नारदसँग संवाद गर्दै हुनुहुन्छ भनेर भनिएको छ। नारद शिवजीसँग भक्तिमय सेवाका बारेमा सोध्दै हुनुहुन्थ्यो र शिवजी श्रेष्ठ वैष्णव हुनुभएकाले उहाँलाई उपदेश दिँदै हुनुहुन्छ। अर्को शब्दमा भन्दा शिवजी र नारद वेदका ज्ञानका बारेमा वार्तालाप गर्दै हुनुहुन्थ्यो, तर विषयवस्तु भक्तिमय सेवा नै थियो भनेर बुझ्नुपर्दछ। यस सन्दर्भमा अर्को बुँदा के हो भने शिवजी परम प्रशिक्षक र नारद परम श्रोता हुनुहुन्थ्यो। त्यसकारण परम विषयवस्तु पनि वैदिक ज्ञान, भक्ति वा भक्तिमय सेवा नै थियो। हरि ओम तत्सत। मम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वञ्चाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण। सबैलाई सुस्वागतम। आजको श्रीमद् भागवतमको क्लासमा यहाँ उपस्थित हुनुभएका भक्तहरू, विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएका भक्तहरू सबैलाई हरे कृष्ण। सो यहाँ चाहिँ हामी यो जुन श्लोक छ र यो अध्याय चाहिँ जब यता दक्ष प्रजापतिलाई भगवान शिवका पार्षदहरूले चाहिँ पुरा ध्वस्त गरेर भागाभाग भएपछि यता सबै देवगणहरू ब्रह्मासँग गएर अनि यो रोक्नुको लागि चाहिँ भनेर आग्रह गर्नुभयो र यसपछि भगवान शिवलाई कसरी चाहिँ हामीले उनलाई सान्त्वना बनाउने भनेर चाहिँ उहाँहरू सल्लाह गरेर ब्रह्मासहित त्यसपछि देवगणहरू चाहिँ यता शिवलोक कैलाशतर्फ आउँछन्। र यी भन्दा अगाडिका श्लोकहरूमा चाहिँ अब कैलाशको पनि राम्रो वर्णन गरिएको छ जुन तपाईँहरूले सुनिसक्नु भएको छ। र यहाँ चाहिँ यसपछि भगवान कैलाश पुगिसकेपछि भगवान शिव के गर्दै हुनुहुन्थ्यो त भनेर यो श्लोकहरूमा चाहिँ जानकारी दिएको छ, हैन। सो अब यसको स्वस्थानीमा चाहिँ ठ्याक्कै उल्टा छ, फेरि अचम्मै छ क्या। फेरि स्वस्थानीमा चाहिँ फेरि जब सतीले शरीर त्याग्छिन् र त्यसपछि भगवान शिव पागल जसरी नै उहाँले चाहिँ सतीको मृतक शरीरलाई चाहिँ बोकेर हिँड्नुहुन्छ भनेको छ। अब भागवतमा यहाँ फेरि अब शिव के गर्दै हुनुहुन्छ त भनेर भन्दाखेरि यहाँ पुरा मस्त यहाँ भागवत कथा भइराखेको थियो र यहाँ नारद मुनि लगायत अरू सन्तहरू थिए र त्यहाँ चाहिँ पुरा भागवत कथा पो भइरहेछ। अनि यता ब्रह्माहरू आइराख्नु भएको छ। यहाँ देख्दाखेरि दृश्य चाहिँ पुरै दुईटा किताबमा चाहिँ फरक छ। एउटा किताबमा एउटा भनेको छ, अर्को किताबमा चाहिँ अर्को भनेको छ। सो मैले धेरै पटक यो तपाईँहरूलाई यसको एक्सप्लेनेसनहरू दिइसकेको छु, किन यसरी चाहिँ शास्त्रमा दुईटा दुईटा कुराहरू आएका हुन् त भन्दाखेरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि यी लीलाहरू चाहिँ भइरहेका हुन्छन्। जस्तो कि माता सती फेरि पनि अब अर्को कल्पहरूमा फेरि माता सती आउनुहुन्छ, फेरि दक्ष प्रजापतिले अपमान गर्छन्, माता सतीले फेरि शरीर त्याग्नुहुन्छ र त्यो क्रम हर कल्पहरूमा युग युगमा भइरहेको हुन्छ। यी कथाहरू एउटा मात्रै कथा भएका हुँदैन। जस्तो कि फर इक्जाम्पल हामीले पनि यहाँ अब बलराम पूर्णिमा आउँदैछ र हामीले बलरामको लीलाहरू गर्दाखेरि चाहिँ हैन हामीले ड्रामा गर्छौँ र प्रत्येक जस्तो जन्माष्टमी भयो र प्रत्येक रामायण राम नवमी भयो या कुनै पनि चाडबाडमा भगवानको केही लीलाहरू गरिन्छ। गर्दाखेरि जगाएर मदाई के अरे चैतन्य लीलामा र हामीहरूको भक्तहरूले जहिले ड्रामा गरिराख्नु भएको हुन्छ, तर त्यो ड्रामा ठ्याक्कै एक्ज्याक्टली पहिलाको जस्तै हुँदैनन्, अलिअलि कता कता चेन्ज हुन्छ। कहिलेकाहीँ हामीहरूकै ड्रामामा पनि जगाएर मदाई मात्दाखेरि कहिलेकाहीँ बोतल फुटेको हुन्छ, कहिलेकाहीँ केटाहरूले कुटेका हुन्छ, कहिलेकाहीँ के के गरेका हुन्छ त्यो ठ्याक्कै। अनि त्यो शास्त्रसँग पनि कतिपय चिजहरू मिल्छ, कतिपय चिजहरू फेरि त्यहाँ अलिकति मिसावट पनि हुन्छ। फेरि हामीहरूको प्रियनाम प्रभुले गर्यो भनेदेखि फेरि त्यहाँ अलिक मसला हालिदिन्छन् फेरि होइन त्यहाँ फेरि हो। त्यसरी चाहिँ तपाईँले देख्नुहुन्छ इभन ड्रामाहरूमा पनि फरक तरिकाले चाहिँ प्रस्तुत भइरहेको हुन्छ, जुन कि त्यही ड्रामा भए पनि हो। त्यस्तै प्रकारमा पनि भगवान्का लीलाहरू पनि यी नै फेरि रिपिटेसन भएका हुन्छन् र कहिलेकाहीँ अलिकति फरक फरक तरिकाले पेस आउँछन्। र त्यस कारणले चाहिँ अब कहिलेकाहीँ फेरि अब भगवान् शिव यसरी शान्त भएर त्यो लास पनि बोक्नु हुँदैन कुन कुन कथाहरूमा चाहिँ, कुन कुन युगमा चाहिँ। अनि त्यो भागवतमले चाहिँ त्यो लास नबोकेको कुरालाई चाहिँ यता भक्ति कुरा भन्नु छ र त्यहीबाट त्यो पार्टलाई चाहिँ जोडेको। र उता स्वस्थानीमा चाहिँ फेरि स्वस्थानीमा त्यो पार्टलाई चाहिँ भनिएको छ, किनभनेदेखि त्यहाँबाट विभिन्न ठाउँहरूमा चाहिँ देवी प्रकट हुनुभयो। जस्तो कि माता सतीको जता जता अङ्गहरू खस्दै गए त्यहाँ चाहिँ विशेष तीर्थस्थलहरू बन्दै गए। अनि त्यसलाई पनि जोडिदिनुको लागि फेरि त्यो कथा चाहिँ त्यता भनिएको, अनि यताको कथा चाहिँ यता मात्रै छानिएको, बुझ्नुभयो नि? जस्तो कि कोही मान्छे यो कोठामा आउँछ र हामीहरूकै मन्दिरमा आउँछ, अनि उसलाई ऊ पुजारी छ भनेदेखि ऊ पुजारी भएपछि उसले यसो हेर्छ, आज कस्तो श्रृङ्गार गर्नुभएको रहेछ, कस्तो कुण्डल लाउनु भएको रहेछ, उसले विस्तृत रूपमा चाहिँ सबै भगवान्को अङ्गहरू सबै हेर्छ, यहाँको पुजारीले कसरी सजाएको रहेछन्, राम्रो भएछ भने म पनि गएर चाहिँ उता भगवान्को विग्रहहरू यसरी नै सजाउँछु भनेर उसको ध्यानहरू चाहिँ त्यहाँ हुन्छ। अर्को भक्त जस्तो कि अब पूजा गरेको छैन त ऊ चाहिँ सिम्पल भक्त छ भनेदेखि आउँछ, यताउता हेर्छ, यसो हेर्छ, ए सिन त राम्रो रहेछ त, यहाँ कडा देखिँदो रहेछ, यहाँ हरियाली रहेछ, यहाँ यताउता भन्छ। ऊ भोलि पर्सि कसैलाई वर्णन गर्दाखेरि पनि उसले त्यही भन्छ, यहाँ सिन राम्रो देखिँदो रहेछ त्यहाँ माथिबाट भनेर भन्छ, बुझ्नुभयो नि? सो यसरी नै चाहिँ आफू आफूलाई चाहिने चिजहरू उनीहरूले लिएर जान्छन्, बुझ्नुभयो नि? त्यही एउटै मात्रै हुँदैन। कसैले आएर प्रभुपादलाई हेर्ला, फेरि प्रभुपादलाई हेरेर चाहिँ है ठ्याक्कै प्रभुपाद जस्तै हुनुहुँदो रहेछ मूर्ति त भन्दा फेरि होइन, सो उसले त्यही मात्रै लिएर जाला। सो यसरी मान्छेहरू आउँदाखेरि विभिन्न, इभन यो हलमा आउँदाखेरि पनि होइन, यही विभिन्न तरिकाले विभिन्न कुराहरू उनीहरूलाई जे मनपर्छ त्यही कुराहरू चाहिँ लिएर गएका हुन्छन्, होइन। सो यस्तै प्रकारमा श्रीमद् भागवतममा पनि अब यो भक्तिको कथासँग आधारित भएको कारणले गरेर अब यहाँ जब भगवान् शिवलाई भेट्नुको लागि जानुहुन्छ सबै देवगणहरू, र त्यतिखेर देख्नुहुन्छ कि त्यहाँ त पुरा भगवान् शिव त पुरा त्यो परालको उसमा चाहिँ आसन बनाएर चाहिँ यता नारद मुनि लगायत सबै सन्तहरूसँग चाहिँ के पो वार्तालाप भइरहेको थियो, भगवान्को बारेमा चर्चा भइरहेको थियो भन्ने कुराहरू चाहिँ देखिन्छ। र यहाँ यसमा पनि धेरै धेरै कुराहरू चाहिँ अब यसमा हामीले सिक्न सकिन्छ कि यहाँ चाहिँ अब हामीहरू अगाडि बढ्छौँ। एउटा कुरा चाहिँ के छ भन्दाखेरि यहाँ भगवान् शिवको बस्ने आसनहरू कुनै सिंहासनहरू थिएन। यहाँ सिम्पल एउटा के अरे कुशले बनाएको जुन आसन थियो, घाँसबाट बनेको, यसमा बस्नुभएको थियो। र यसले के जनाउँछ भन्दाखेरि भगवान्लाई प्राप्त गर्नको लागि या भगवान्को बारेमा सुन्नुको लागि चाहिँ हामीलाई अलिकति तपस्याहरू गर्नुपर्छ। जस्तो फर इक्जाम्पल हामीहरू सबै अहिले जुन आसनमा बसिरहेका छौँ, यहाँ सोच्नुहोस् पुरा सोफा हुन्थ्यो, आरामसँगले चाहिँ पुरा मसाज गर्ने सोफा पनि हुन्थ्यो। तपाईँलाई एउटा फेसिलिटी आयो, बस्दाखेरि मसाज पनि भइरहेछ, कथा पनि सुन्ने, क्या आनन्द, पुरा टकटके। तपाईँले देख्नुभएको छ त्यस्तो सिटहरू अहिले आएको छ मार्केटमा, जस्तो कि तपाईँ टक्क बस्दाखेरि तपाईँको शरीर पुरा मसाज गरिदिन्छ त्यसले, क्या आनन्द। यस्तो भएर चाहिँ तपाईँहरू यहाँ कथा सुन्नुहुन्थ्यो भने थोरै कथा सुन्नुहुन्थ्यो त तपाईँ, त्यही आनन्दमा मक्ख परेर चाहिँ पुरा यता र उता शरीर यसो यसो गरेर बस्नुहुन्थ्यो होला। सो त्यहीबाट आध्यात्मिकमा चाहिँ के छ भने अलिकति तपस्या नगरिकन चाहिँ हामीले शास्त्रको ज्ञानहरू चाहिँ बुझिँदैन। र त्यहीबाट यहाँ इभन भन्ने र सुन्ने मान्छे दुइटै चाहिँ अलिकति तपस्या गर्नुपर्छ भनेर पनि देखिएको छ। र यो संसारमा अहिले जति पनि भौतिक प्रगति भइरहेको छ, संसारमा अहिले एआई आइसकेको छ होइन, के के अब भइरहेछ, जुन भौतिक प्रगति भइरहेछ, यो सबै चिजले चाहिँ हामीलाई भगवान्बाट चाहिँ टाढा लिएर जान्छ। यो जति यी चिजहरू बढ्दै बढ्दै जान्छ, भौतिकतावाद बढ्दै जान्छ, त्यति नै हामीहरू अल्झिने मेलोहरू हुन्छ। र तर यदि यी चिजहरू छैनन् भनेदेखि चाहिँ के हुन्छ, हामीहरूको मनहरू चाहिँ शान्त तरिकाले हामीले भगवान्मा लगाउन सक्छौँ। सो त्यहीबाट यहाँ देखिन्छ कि एउटा तपस्याको पाठ चाहिँ हामीलाई भगवान्को भक्ति गर्नुको लागि चाहिँ सहज हुन्छ। त्यही भएर हामीहरू व्रतहरू बस्छौँ, एउटा तपस्या हो जसले चाहिँ हामीलाई सहज पनि बनाउँछ भनेर भनेको छ। सो अर्को कुरा के छ भनेदेखि यहाँ अब नारद मुनि र जब भगवान शिव बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि त्यहाँ चाहिँ भक्तिकै कुरा भएको थियो। भले वेदको बारेमा यताउता कुराहरू छलफल भएको थियो, तर त्यो वेदको पनि सारांश भक्तिकै बारेमा चाहिँ चर्चा भएको थियो भनेर चाहिँ भनिन्छ। र यदि केही पनि के अरे वेदका कुराहरू चाहिँ हामीले यदि ज्ञानको हिसाबमा भक्तिमै नभएर चाहिँ ज्ञानको हिसाबमा मात्रै गऱ्यौँ भनेदेखि चाहिँ यो खालि सुखापन मात्रै ल्याउँछ, जीवनमा यसले रस ल्याउँदैन र सुखापन मात्रै ल्याउँछ भनेर भनेको छ। र इभन वेदशास्त्रहरू पनि यदि भक्तिमा केन्द्र भएर पढेन भनेदेखि त्यसले हामीलाई उद्धार गर्दैन भनेर भनेको छ। सो यो कुराहरू चाहिँ यहाँबाट हामीले बुझ्न सक्छौँ। सो अर्को पनि छ, जुन महान आत्माहरूलाई चाहिँ हामीले बुझ्ने भनेको चाहिँ आध्यात्मिक ज्ञान, आध्यात्मिक चस्मा लगाएर मात्रै हामीले बुझ्न सकिन्छ। नत्र भएदेखि चाहिँ भगवान शिवलाई अब के भनिन्छ भन्दाखेरि भगवान शिवलाई चाहिँ विनाशको देवता पनि भनिन्छ। भगवान शिवलाई भन्दाखेरि चाहिँ विनाशको देवता भनेर भनिन्छ। जस्तो कि ब्रह्मा सृष्टिकर्ता, विष्णु संरक्षण र भगवान शिव चाहिँ विनाश गर्ने देवता मानिन्छ। सो यसरी भगवान शिवको जुन बुझाइ छ, प्रायः जस्तो मान्छेले खास गरी उहाँको महानता चाहिँ बुझ्न सक्दैनन्। किनभनेदेखि भौतिक तरिकाले हामीले सोच्दाखेरि उहाँको महानताको बारेमा चाहिँ बुझ्न सक्दैनौँ। र इभन शैवतीहरू, जस्तै कि अब हिन्दू सनातन धर्ममा चाहिँ दुईटा एकदम ठुलो सेक्ट भन्छ। सेक्ट भन्नाले चाहिँ विभाजन जस्तै छ, विभाजन भन्ने कि के भन्ने, पक्ष जस्तै छ। एउटा चाहिँ शैवते भन्छ र एउटा चाहिँ वैष्णव भन्छ। सो त्यो पहिल्यैदेखि अनन्तकालदेखि नै शैवते र वैष्णवहरूको झगडाहरू हुन्थ्यो, पुरा कडा कडा झगडा हुन्थ्यो। अहिले चाहिँ अब यस क्रिस्चियनहरू आए, मुसलमानहरू आए, यी आएका हुनाले चाहिँ अब झगडा त साह्रो देखिँदैन शैवते र वैष्णवहरूको। तर पहिला जब यिनीहरू थिएनन्, अहिले चाहिँ यिनीहरूले नै भार लिएका छन् झगडाको, हुन्छ नि, क्रिस्चियन मुसलमानहरूले लिएका छन् भार त्यो झगडाको। त्यहीबाट अहिले हामीले कहिल्यै देख्दैनौँ कि झगडाहरू भएको। तर पहिलाको समयमा चाहिँ के थियो भन्दाखेरि एकदम झगडा हुन्थ्यो। यहाँसम्म कि रामानुजाचार्य लगभग 1000 वर्ष अगाडिको कुरामा कुरेशी भन्ने एकजना रामानुजाचार्यको शिष्य हुनुहुन्थ्यो। त्यो कुरेशीले रामानुजाचार्यलाई चाहिँ त्यो शैवते राजा थिए, उनले चाहिँ यो वैष्णव धेरै प्रचार गर्यो यसलाई भनेर चाहिँ उनलाई बन्दी बनाएर थुन्नुको लागि चाहिँ कोसिस गरेको थिए। तर कुरेशीले चाहिँ आफू रामानुजाचार्य बनिन्छन् र उनले रामानुजाचार्य बनेर अनि किनभने त्यतिखेर मान्छेहरूलाई खास नाम मात्रै सुनिन्थे तर अनुहारहरू थाहा हुँदैन थियो, किनभने फेसबुक थिएन त्यतिखेर। बुझ्नु भने अहिले फेसबुकमा चाहिँ अब नाम पनि हुन्छ र त्यसपछि फेस पनि हुन्छ, अनि त्यहीबाट अहिले मान्छेले चिन्छन्। तपाईँले नभेटेको बेलामा पनि अब बाहिर कहीँ कहीँ जाँदाखेरि मलाई चिन्छन्, मतलब मलाई पनि इभन कहिलेकाहीँ चिनिराखेका हुन्छन्। ए तपाईँ नेपालदेखि पोखरादेखि हो, हरिनाम हेरेको थिएँ भन्छन्, किनभने फेसबुकले चाहिँ त्यसरी चिनाइदिन्छ। तर पहिला थिएन। अनि त्यहीबाट कुरेशीले चाहिँ रामानुजाचार्य बनिन्छ। अनि त्यो राजाले के गर्छन् भनेदेखि तैँले किन त भन् शिव ठुलो भनेर उसले भन्दै भन्दै त्यसपछि भन्दै भन्दैन कुरेशीले, र अन्तिममा चाहिँ शिव ठुलो भनेर नस्वीकार गरेकोले भन्दा आँखै घोचिदिएर चाहिँ अन्धा बनाइदिन्छ। त्यस्तो थियो त्यो 1000 वर्ष अगाडिको कुरा, त्यस्तो खतरा थियो त्यतिखेर। पुरा यो शैवता र वैष्णवहरू झगडा हुन्थ्यो एकदमै, हुन्छ नि। सो तर अब यहाँ खास गरी भगवान् शिवको गुण चाहिँ बुझेका छैनन् अब त्यो शैवतेहरूले चाहिँ, किनभने शास्त्रको अनुसारमा भगवान् शिव चाहिँ महान वैष्णव हुनुहुन्छ। सो यसरी एउटा वैष्णवले मात्रै बुझ्छन् कि उनलाई को हो उहाँ भनेर चाहिँ यसरी उनले चाहिँ यहाँ भक्तिको कुराहरू गर्नुभएको छ भनेर देखिएको छ। र सो यहाँ एउटा कुरा के छ भनेदेखि गुरु र शिष्यको जुन संवादहरू हुन्छ यसले चाहिँ काललाई पनि पार गर्छ भनेर भनिन्छ। सो त्यहीबाट भगवानको कथा सुन्नु भनेको चाहिँ या सुनाउनु भनेको पनि यहाँ दुइटै कुराहरू महत्त्वपूर्ण हुन्छ। भन्ने व्यक्ति कस्तो हुन्छ र सुन्ने व्यक्ति कस्तो हुन्छ त्यसले पनि भर पर्छ। जस्तो कि सुन्ने मान्छे नै छैन भनेदेखि बोर हुन्छ, बोर हुन्छ नि, भन्नुको लागि पनि केही हुँदैन। जस्तो कि मलाई याद छ, अब तपाईँले प्रचार गर्दाखेरि याद गर्नुभएको होला, कोही इन्ट्रेस्टिङ मान्छे हुन्छन्, कोही इन्ट्रेस्टिङ मान्छे हुँदैन। मेरो कलेज प्रचार क्रममा, स्कुल कलेजहरू प्रचार क्रममा मैले एउटा बर्दैघाटमा हो कि कता चाहिँ एउटा क्लास दिएको थिएँ र त्यतिखेर हामीहरूको प्रभुले, त्यहाँको प्रभुले चाहिँ एउटा क्लास राख्नुभएको थियो। अनि त्यो क्लास चाहिँ कतिखेर स्कुलमा पढाउनुहुन्थ्यो अनि टिचरहरूलाई दिने भनेर राख्नुभएको थियो। अनि त्यो टिचरहरू चाहिँ अब 4 बजी छुट्टी हुन्छ स्कुल, अनि उनले चाहिँ छुट्टी भइसकेपछि राख्नुभएको थियो है। 4 बजीपछि राखेपछि अब म पनि पहिला टिचर थिएँ, मलाई पनि त्यहाँको भाव बुझेँ मैले होइन। अनि त्यसपछि उहाँहरू चाहिँ अब पुरा एकदम हुन्छ नि, सरले के गरेको होला, हामीलाई सुन्नु छैन कि। अनि उसले सर प्लिज सबै आइदिनु, यसो गुरु आउनुभएको छ, एकछिन बसिदिनु। अब हुन्छ नि, अब अलिअलि सम्बन्ध भएको कारणले गर्दा एकदम अप्ठ्यारो मानी मानी पुरा आएर बसेको थिएँ। 10-12 जना कि कति 13-14 जना थिए, आएर बसेका थिए। अनि म क्लास दिनुको लागि म ठ्याक्कै पिपिटीहरू निकालेर यस्तो तयार गरेको, अनुहार हेरेको सबै कतिखेर क्लास सिद्ध्याउँछ र पुरा हात चप्पलमा राखिरहेको थियो क्या। त्यो चप्पलमा हात राखेर टाप भन्छु नि मैले, त्यो उनीहरूले अगाडि नै बोकिरहेको थियो चप्पल, त्यो क्लास सुरु नहुनुभन्दा अगाडि। त्यस्तो थियो। अब त्यहाँ के भन्ने, अब त्यहाँ जे भन्यो भने पनि उनीहरू जतिखेर कतिखेर सिद्धाउने, कति हात चप्पलमा राखेका छन्, कतिखेर सिद्धाउने भने मलाई यसरी चप्पल देखाए। सो अब त्यहाँ के क्लास हुन्छ अब। त्यसपछि मैले चाहिँ अनि त्यसपछि अब के भन्ने, अब एकछिन अलिक 2-4 शब्द बोलेँ, 5-10 मिनटमै सिद्ध्याइदियो। अनि त्यहाँहरू लास्ट खुसी हो। त्यति चाहिँ सबैभन्दा ठुलो काम भयो त्यो छिटो सिद्धिँदै जाँदाखेरि। हो, त्यतिमा याद गऱ्यो होला मलाई, कोही वक्ता पनि हुनसक्छ त्यो कति राम्रो रहेछ भनेर। सो यहाँ कुरा आउँछ त्यही श्रोता कस्तो छ र वक्तालाई श्रोताले चाहिँ साथ दिन्छ र त्यो एउटा कथा हुन्छ। सो यहाँ नारद मुनि र भगवान् शिव, नारद मुनि यहाँ हामीहरूको यहाँ डायग्राममा चाहिँ नारद मुनि अलिक दारी पाल्नु भएको छ, चतुर्मास लागेको थियो त्यतिखेर, चतुर्मासमा दारी काट्दैन सो है। सो यहाँ गुरुजीले फेरि नारद मुनिको त्यतिखेर भोट ल्याउनु भएको रहेछ। सो एनिवे, सो भन्नुपर्दाखेरि यहाँ आनन्दसँगले पुरा शान्त, बाहिर त्यत्रो के के उथल पुथल भइरहेछ, तर उहाँहरू चाहिँ हरिकथामा डुब्नु भएको थियो। यो चाहिँ हो कि खास गरी भक्तिमा गर्नुपर्ने कार्यक्रमहरू चाहिँ कि बाहिरको संसार एक किसिमले चाहिँ के छ भन्दाखेरि चाहिँ पुरा उथल पुथल हुन्छ, तर हामी चाहिँ पूर्ण रूपले भगवानको कथा श्रवण गर्नु र नाम जप्नुमा चाहिँ डुब्नुपर्छ भनेर पनि देखिन्छ। सो यहाँ अर्को छ, अब यहाँ एउटा के अरे सिम्प्लिसिटी, सरलताले चाहिँ आध्यात्मिक मार्ग, आध्यात्मिक गुणहरू आकर्षण गर्छ। सरलताले चाहिँ जति सरल छ होइन, त्यतिले चाहिँ आकर्षण गर्छ अरे भने। यो मैले चाहिँ सार्वभौम प्रभुको एउटा क्लास सुनेको थिएँ होइन, किन मान्छेले मतलब वैदिक सभ्यतामा चाहिँ साडी लाउने चलन होइन, अब माताहरूले साडी लाउने र प्रभुहरूले धोतीहरू, कुर्ताहरू, धोती कुर्ताहरू लाउने, धोतीहरू पनि होइन, पहिला त अब कुर्ता पनि हुँदैन त, चादरहरू मात्रै धेर थिए। सो नसिला सिलाको लुगा नलाउने भन्ने एउटा चलन थियो। अनि तपाईँले देख्नुहुन्छ कि यस्तो चलनमा चाहिँ प्रभुजीले त्यो मैले धेरै अगाडिको लेक्चर सुनेको थिएँ, यो चाहिँ खतरा मलाई लाग्यो कि त्यो हामीहरूको चाहिँ वैदिक सभ्यतामा चाहिँ हर चिजहरू छ नि, त्यो हर चिजहरू चाहिँ आध्यात्मिकसँग जोडिएको हुन्छ अरे कि हर चिज, इभन हामीहरूको लुगाहरू पनि। अनि के भयो किन भन्दाखेरि चाहिँ लुगाहरूमा जुन लुगा लाउने छ नि त्यसमा चाहिँ अब खल्ती हुँदैन कि, जस्तो कि साडीमा खल्ती हुन्छ हुँदैन नि त, त्यो तपाईँले कुर्ताहरूमा खल्ती बनाउन सक्नुहुन्छ, के अरे कुर्ता सुरुवालहरूमा के भन्छ, कुर्ता सुरुवाल नै भन्छ होइन, सो पन्जाबी ड्रेसलाई होइन, सो कुर्ता सुरुवालमा अब त्यसमा त अब तपाईँले पोकेटहरू बनाउनुहुन्छ, माताजीले पोकेटहरू बनाएका हुन्छन्। अनि प्रभुहरूको पनि मतलब धोती त्यो चादरीहरूमा चाहिँ सिलाएको नलाउने भनेपछि त्यो खल्ती हुँदैन अरे। त्यो खल्ती नहुनु भनेको चाहिँ त्यो के अरे भन्दाखेरि म आसक्त, त्यो आसक्त संसारसँगको आसक्त चाहिँ घटाएको अरे के, त्यो केही पनि छैन। अब अहिले त अब खल्ती यता पनि छ उता पनि छ, यता दायाँ छ बायाँ छ। सो मान्छेले चाहिँ त्यो ब्यागेजहरू पक्रिराखेको हुन्छ। सो प्रभुजीले के भन्नुहुन्थ्यो भन्दाखेरि यो सबै चिजहरू चाहिँ शास्त्रमा सिकाएको छ कि मतलब हामीसँग केही छैन भनेर कि, त्यो जो हात उठाएर हिँड्ने खालको केही छैन मसँग। अब त्यो जस्तो कि तपाईँसँग केही छैन भने कसैले लुट्नु पनि केही आउँदै आउँदैन, न खल्ती छ न ब्याग छ न केही छ, के लुट्ने। अब लुट्ने मान्छेले पनि बरु उल्टै दिएर जान्छ कोही लुट्नु आयो भने पनि, है, त्यही पनि राख्ने छैन। सो त्यस्तो कुरा चाहिँ भन्नु, त्यहीबाट त्यो सरलताले चाहिँ के गर्छ भन्दाखेरि आकर्षण गर्छ भनेर भन्नुहुन्थ्यो। आकर्षण के हुन्छ कि आध्यात्मिकमा आकर्षण हुन्छ भनेर भनेको छ। सो अनि वैष्णवहरूको महानता भनेको चाहिँ के हो भनेदेखि विनम्रता तरिकाले चाहिँ उहाँ प्रस्तुत हुन्छ, रेदर देन उनले चाहिँ संसारको शक्तिहरू देखाएर र यो संसारको भौतिक शक्तिहरू देखाएर चाहिँ उहाँहरू प्रस्तुत हुँदैनन्। उहाँहरूको प्रस्तुति चाहिँ के हुन्छ भन्दाखेरि विनम्रता तरिकाले चाहिँ प्रस्तुत हुन्छन्, होइन। सो यो कुरा हो। सो तपाईँले पनि देख्नुहुन्छ कोही इभन वैष्णवहरूले आफ्नो आसनमा बसेर आफ्नो बारेमा भन्यो भनेदेखि म चाहिँ फलानु हुँ, म चाहिँ डिस्का हुँ, म चाहिँ कडा मान्छे हुँ, माछापुच्छ्रे, यो माछापुच्छ्रे फेवातालमा, माछापुच्छ्रे हिमालबाट हाम फालेको फेवातालमा डुब्की लायो अनि निस्किँदाखेरि चाहिँ यत्रो माछा पक्रेर ल्यायो, पुरा यत्रो खतरा भनेर चाहिँ आफ्नो प्रचार गर्ने मान्छेहरू चाहिँ के हुन्छ कि कसैलाई पनि सुन्न मन लाग्दैन त्यो प्रचार गरिसकेपछि। तर वैष्णवले प्रचार गर्दा पनि आफूलाई एकदमै विनम्र तरिकाले आफ्ना सबै योग्यताहरू पनि उसले खासै देखाउँदैन भनेदेखि त्यो वैष्णवको महानता हुन्छ। त्यो विनम्रताले चाहिँ महानता बनाउँछ, न कि उसले पद पोजिसन, तिमीलाई थाहा छ म को हुँ, म फलानाको टेम्पल प्रेसिडेन्ट हुँ, मैले यति यति प्रगति गरेको थिएँ, मैले यस्तो गरेको थिएँ, मैले उसो गरेको थिएँ, क्लासमा खालि यही कुराहरू मात्रै भन्छ भनेदेखि भक्तहरूको कान फाट्न थाल्छ र त्यसपछि उहाँहरू समाधिमा जान्छ। आनन्दसँगले चाहिँ क्लास हुँदै गरिरहेको हुन्छ, टक्कसँगले भक्तहरू दिइरहेको हुन्छन् पुरा समाधिमा। कहिलेकाहीँ त भक्तहरू यहाँ पनि चाहिँदैन कि उसले आफ्नो गुणगान गाउनु पनि पर्दैन, गुणगानै नगाउँदा पनि भक्तहरू समाधिमा जान्छ। यो चाहिँ भक्तहरूको श्रोताहरूको विशेषता हो। हरिबोल। कोही कोही त अगाडि नै आएर फेरि दिइराखेको हुन्छ, फेरि ठ्याक्कै फ्रन्टमै आएर चाहिँ प्रभुलाई नै हेरेर पुरा दिइराखेको हुन्छ। एकपटक आएर एकजना पहिला ब्रह्मचारी भक्त हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँसँग एउटा कला थियो होइन, कला के थियो भने आँखा हेरेर चिम्लिदिने, आँखा हेरेर निदाइदिने उहाँ गरेर बस्नु भन्थ्यो। पछि यसो यसो गर्दा पनि छैन, फेरि घर त उहाँ समाधिमा जानुभयो, त्यसो हुन्छ। सो तर वैष्णवहरू जो चाहिँ एकदम विनम्र हुन्छन्, विनम्र भएर चाहिँ जब बोल्दाखेरि पनि श्रोताहरूलाई त्यसले चाहिँ छुन्छ, त्यो हृदयमा जान्छ। सो यहाँ के अरे यति खालि भगवान् शिव र नारद मुनिको उसमा पनि हामीले देख्छौँ। किन चाहिँ भगवान् शिवलाई चाहिँ महान वैष्णव भनिन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ 12, 13, 16 छ, निम्नम गनाम यथा गङ्गा देवनम अच्युतो यथा वैष्णवम यथा शम्भु पुराणनम इदम तथा भनेर चाहिँ यहाँ भनेको छ। जसरी नदीमा गङ्गा चाहिँ सर्वश्रेष्ठ मानिन्छ, देवनम अच्युतो यथा, जस्तै भगवान्लाई अच्युतो, अच्युतो भनेको भगवान् श्रीकृष्णलाई सबै भगवान्हरूमध्ये सर्वश्रेष्ठ मानिन्छ। वैष्णवम यथा शम्भु, यसरी नै चाहिँ वैष्णवमा सर्वश्रेष्ठ भगवान् शिवलाई मानिन्छ। त्यसरी नै चाहिँ पुराणनाम इदम तथा सबै पुराणमा चाहिँ सर्वश्रेष्ठ भनेको भागवत पुराणलाई मानिन्छ भनेर भनेको छ। सो यो चाहिँ प्रहलाद के अरे यो चाहिँ पृथु महाराजले पनि भन्नुभएको थियो कि कस्तो भावना हुनुपर्छ भक्त भएपछि भनेर यो 4, 22, 24 हुनुहुन्छ। अहिंसाय परमहंस चराय स्मृत्या मुकुन्द चरिताग्रया सिद्धुन यामे रखामे नियामैस् सपि अनिन्दया निरिहाय द्वन्द्व तितिक्षय च। र भक्तले चाहिँ आफ्नो जीवन अति सरल जीवन जिउनुपर्छ। यो संसारमा दुःख सुखका कुराहरूबाट, र मैले लास्ट लाइन मात्रै पढेको, र उसले चाहिँ यी सबै चिजहरू सहनु सिक्नुपर्छ। भक्तको काम भनेको त्यहीबाट संसारमा जे जस्तो भए पनि आफ्नो साधनहरू चाहिँ हामीले राम्रै गरेको हुनुपर्छ। त्यति चाहिँ जस्तो संसारमा तपाईँलाई आफ्नै जीवनमा पनि कति चुनौतीहरू आउँछ, कति के के झेल्नुपर्छ, तर यसको साथसाथमा सबै चिजमा विचलित नभइकन शुद्ध भगवानको नाम कहिलेकाहीँ तपाईँलाई अपमान गरेका हुन्छन्, कसैले तपाईँलाई नराम्रो मानेका हुन्छन्, तर तपाईँले जप्दाखेरि पनि त्यही कुराहरू सोच्नुहुन्छ भने त्यो चाहिँ राम्रो भएन। जप्दाखेरि चाहिँ पूर्ण रूपले ती कुराहरूबाट माथि आउनुपर्छ र सोच्नुपर्छ। यो तपाईँलाई कसैलाई रिस उठेको छ भने पनि उसको लागि प्रार्थना गरिदिनुपर्छ, उसको भलाइ होस्, हरे कृष्ण भगवान हरे कृष्ण भनेर चाहिँ मेरो कारणले कसै दुःखै नपाउन् भनेर प्रार्थना गर्नुपर्छ। यो चाहिँ यस्तो प्रार्थना गऱ्यो भनेदेखि तपाईँले चाहिँ त्यस्तो तपाईँलाई त्यस्तो भावनाहरू आउँदैन कि हरे कृष्ण हरे राम तपाईँ छोड्दिनँ भनेर चाहिँ धारा किटी किटी म यस्तो गरिदिन्छु, हिँडेको बेलामा बाटोमा हिँडेको बेलामा बम राखेर चाहिँ पड्काइदिन्छु, मरिजा त चाहिँ हरे कृष्ण हरे राम छिटो मरिजा भनेर यसरी प्रार्थना गरिँदैन, गर्नु हुँदैन, बुझ्नुभयो नि। सो जब तपाईँले उसलाई माफ गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, अनि त्यसपछि तपाईँलाई खासै डिस्टर्बहरू हुँदैन। सो त्यहीबाट बाहिर हर चिजहरू जेसुकै स्थिति भए पनि तपाईँ शान्त हुनुपर्छ। जस्तो कि प्रहलाद हुनुहुन्थ्यो, बुबाले चाहिँ पुरा सारा संसारमा पुरा आतङ्क मचाउनु भएको थियो, प्रहलादलाई मार्नु कोसिस गर्नुभएको थियो, तर खालि प्रहलाद चाहिँ फेरि आनन्दसँगले पुरा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सो यस्तो भगवान्मा यसरी चाहिँ पूर्ण रूपले शरणागत हुनुहुन्थ्यो। सो त्यस्तै प्रकारमा हामीहरूको जीवनमा पनि हामीहरूलाई पनि कति चुनौतीहरू आउँछ, कति कुराहरू झेल्नुपर्छ। कहिलेकाहीँ भक्त भक्त बिचमा पनि, अहिले भक्त भक्त बिचमा तपाईँले सोसियल मिडियातिर आउनुहुन्छ भने पुरा वार चलिरहेको छ, त्यहाँ के के भनेर वार चलिरहेछ, यहाँ त्यहाँ यो त्यो फलाना ढिस्का, अनि त्यसमै पुरा मन केन्द्रित हुन्छ। तर अरू भक्तहरू के हुन्छ, ती सबै चिजहरू सुने पनि भगवान्को नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो जस्तो प्रहलाद महाराजले गर्नुभएको थियो, आफ्नो साधनाहरू चाहिँ पर्फेक्ट बनाउनको लागि कोसिस गर्नुपर्छ, राम्रो माला जप्नुपर्छ, राम्रो भागवत श्रवण गर्नुपर्छ, बुझ्ने प्रयास गर्नुपर्छ, शास्त्रका कुराहरूलाई मन्थन गर्नुपर्छ, दिनभरि सोचिराख्नुपर्छ। र यसरी चाहिँ हामीले आफूलाई चाहिँ यो संसारको यो जन्जालबाट हामीले आफैलाई चाहिँ बचाउनु पनि सकिन्छ भन्दै आजको लागि चाहिँ अब हामीहरू यहीँ समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, गौर प्रेमानन्दे हरि हरि बोल। Any questions? Hare Krishna. भन्नुहोस् एउटा सानो।
चाहिँ सरलताको कुरा पनि गर्नुभएको थियो। पछि चाहिँ त्यो अवस्थामा भागवतम श्रवण गरिराख्नु भएको थियो। नारद मुनि चाहिँ असल श्रोता हुनुहुन्थ्यो भने श्रोतामा चाहिँ हामीले राम्रो श्रोतामा चाहिँ
श्रोतामा सुन्नेवाला यस्तो छ, सबैभन्दा राम्रो गुण के हुनुपर्छ भन्दाखेरि चाहिँ ध्यान दिएर सुन्ने एउटा चाहिँ हुनुपर्छ र त्यो लौलम हुनुपर्छ भगवानको कथा श्रवण गर्नुको लागि चाहिँ हुन्छ नि। भागवत कथा म नसुनिकन चाहिँ मतलब यस्तो बनाउनुपर्छ, जीवनको लक्ष्य भनेको भागवत कथामा आधारित हुनुपर्छ र मैले चाहिँ क्लास सुनिनँ भनेदेखि म चाहिँ पुरै खतमै भएछु भनेर चाहिँ त्यस्तो सोच्नुपर्छ र त्यो लौल्यमलाई सृजना गर्नुपर्छ, श्रवण गर्नुको लागि चाहिँ कोसिस गर्नुपर्छ। र श्रवण गर्दाखेरि पनि हामीलाई धेरै कुराहरू चाहिँ मनहरू यताउता खेलेको हुन्छ र प्रत्येक क्लासहरूमा चाहिँ म केही प्रश्न गर्छु भनेर सोच्नुपर्छ। अनि त्यो गऱ्यो भनेदेखि चाहिँ हामीहरूको क्लास सुनाइ चाहिँ एकदमै राम्रो हुन्छ। बुझ्नु भने त्यो भावनाले म केही न केही प्रश्न गर्छु, या कोही स्पिकरलाई तपाईँले पछि गएर सोद्धा पनि हुन्छ होइन, जस्तो कि अहिले सोध्नु भएन भने पछि सोद्धा पनि हुन्छ, कतिखेर सोद्धा पनि हुन्छ। र त्यसरी चाहिँ हामीले आफूलाई चाहिँ एकदम राम्रो श्रोता बनाउन सकिन्छ र आदर गर्नुपर्छ। भगवान्को कथा भइरहेछ, कति चाहिँ महत्त्वपूर्ण छ हामीहरूको जीवनमा, भगवानको कथाले हामीलाई कति चाहिँ बचाउँछ भनेर। यसरी चाहिँ कथाको भाव पनि बुझ्नुपर्छ, भावना पनि बुझ्नुपर्छ। भगवान् कथामा नै हुनुहुन्छ र कथा यति महत्त्वपूर्ण छ कि यो कथाद्वारा चाहिँ हामीहरूको कानमा गएर चाहिँ भगवान् कृष्णको कथा सुनेपछि हामीहरूको इभन हृदयहरू सबै शुद्धिकरण गरिदिनुहुन्छ। यति महत्त्वपूर्ण छ। सो त्यही भएर भागवत कथाहरू चाहिँ हामीहरूको जीवनको लक्ष्य नै बनाउनुपर्छ। म नसुनिकन मेरो जिन्दगी चाहिँ व्यर्थ जान्छ भनेर अनि यस्तो भावना, यस्तो लौल्यम सृजना गऱ्यो भने हामीहरू राम्रो श्रोता बनिन सकिन्छ र प्रत्येक वक्ताहरू आएको बेलामा हामीहरू सुन्नुपर्छ। होइन कि एकजना वक्ताहरू आएको मात्रै भनेर म चाहिँ उहाँको मात्रै सुन्छु भन्ने होइन कि त सबैको सुन्नु प्रयास गर्नुपर्छ। व्यासासनमा बसिसकेपछि व्यासासनको फाइदा त्यसरी पनि हुन्छ कि भगवान् व्यासको प्रतिनिधि भएर चाहिँ आसनमा बसेको हुन्छ कोही पनि व्यक्तिहरू, र त्यसले नै पनि ऊ प्रामाणिक हुन्छ कि उसले राम्रै भन्छ भनेर। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय। गौर प्रेमानन्दे। हामीहरू अब चाँडै अब माताजीहरूलाई पनि इन्ट्रोड्युस गर्छौँ भागवतम भन्नुको लागि। हामीहरूको पनि के अरे डाक्टर निताई सेविका निताई सेविनी माताजीहरू जस्तै हामीहरूको यहाँबाट माताजीहरू पनि जानुहुन्छ होला फेरि पछि पछि। हरे कृष्ण। श्रील प्रभुपाद की निताई गौर प्रेमानन्दे। हरे नाम हरे राम।